बंगलादेशमा विषालु सर्प आ*तंक फैलिएको छ। 22 वर्ष अघि लोप भएको घोषणा गरिएको रसेल भाइपर प्रजातिको सर्प पुनः फर्किएको र यसले मानवीय क्षति बढाएको अधिकारीहरूले जनाएका छन्। गत वर्षको एक अध्ययन अनुसार बंगलादेशमा विषालु सर्पको डसाईबाट वर्षेनी 7000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। तत्काल उपचार नपाएर यसरी ठूलो संख्यामा मानिसहरूको मृत्यु भइरहेको अध्ययनले देखाएको हो। विषालु सर्पको बिगबिगी बढेसँगै त्यहाँको स्वास्थ्य मन्त्रालयले स्वास्थ्य केन्द्र र अस्पतालहरूमा एन्टिभेनम स्टक राख्न आदेश दिएको छ। स्वास्थ्य मन्त्री सामन्तलाल सेनले सबै स्वास्थ्य केन्द्रलाई एन्टिभेनम व्यवस्था गर्न निर्देशन दिँदै सजगता अपनाउन अपील गरेका छन्। मुसालाई आफ्नो मुख्य शिकार बनाउने गरेको रसेल भाइपर प्रजातिको विषालु सर्प अहिले अधिकांश ग्रामीण क्षेत्रहरूमा देखिन थालेको अधिकारीहरूले बताएका छन्। रसेल भाइपर सर्प आम रूपमा केही चिसो क्षेत्रमा रहने भए पनि जलवायु परिवर्तनको असरले गर्दा अहिले बंगलादेशका अन्य धेरै क्षेत्रमा बाक्लो रूपमा देखिन थालेको बताइएको छ। त्यस खालका सर्प अहिले बंगलादेशका 25 जिल्लामा फैलिएको छ। भारतको गुजरातमा कक्षा 12 को समाजशास्त्रको पाठ्यपुस्तकमा बौद्ध धर्मबारे लेखिएको एउटा पाठलाई लिएर विवाद उत्पन्न भएको छ। सो पाठमा बौद्ध धर्मका दुई स्तर छन्। बौद्धको उच्च श्रेणीमा ब्राह्मण, क्षेत्रीय र केही गृहस्थ श्रेणीका मानिस छन्। तल्लो श्रेणीमा बौद्ध धर्म अपनाउने आदिवासी र उपेक्षित मानिसको समूह छ भन्ने उल्लेख गरिएको विषयलाई बौद्ध मार्गीले आपत्ति जनाएका हुन्। बौद्ध धर्म जातिमुक्त भएको भन्दै उनीहरूले सो पाठले जातिलाई बढावा दिएको जनाएका छन्। बौद्ध धर्म एकाडेमीका सचिव रमेश बैंकरले बौद्ध धर्ममा कुनै उच्च वा नीचको व्यवस्था नभएको जनाएका छन्। गुजरातको लोकसेवा आयोगका पूर्व सदस्य मूलचन्द्र राणाले पनि बौद्ध धर्म सामाजिक बन्धनबाट पर रहेको बताएका छन्। सोही पाठमा बौद्ध धर्मका पुजारीलाई लामा भनिने समेत उल्लेख गरिएको जनाउँदै राणाले केवल तिब्बती क्षेत्रमा नै बौद्ध पुजारीलाई लामा भनिने गरेको जनाएका छन्। अन्यत्र पुजारी भिक्षु हुने बौद्ध मार्गीको भनाइ छ। राणाले पुस्तकमा बौद्ध धर्मले पुनर्जन्ममा विश्वास गर्ने भनिएकोमा त्यो पनि गलत भएको उल्लेख गरेका छन्। पुस्तकमा गलत विवरण आएको बारेमा गुजरात राज्य पाठ्यपुस्तक बोर्डका निर्देशक बीआर गोसाईले गल्ती स्वीकार गर्दै पछिल्लो पाठ्यपुस्तक 2017मा छापिएको र आफूहरूलाई बौद्ध धर्म सम्बन्धी विवरण गलत परेको भन्ने बारेमा पहिलो पटक प्रतिवेदन मिलेको जनाएका छन्। हालको पाठ्यपुस्तकमा 2005मा छापिएको कुरा जस्ताको त्यस्तै छापिएको समेत उनले जनाएका छन्। उनले प्रमाणको जाँच गरी पुस्तक पुनः प्रकाशित गरिने बताएका छन्। बौद्ध धर्मावलम्बीहरूले सो पुस्तकमा छापिएको सामग्रीबारे कडा आपत्ति जनाउँदै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र राज्यपाल देवव्रत अय्यारीको पनि ध्यानाकर्षण गराएका छन्। इजरायली आक्रमणमा परी थप 38 जनाको मृत्यु भएको छ। हमा*स सञ्चालित स्वास्थ्य विभागका अनुसार शनिबार इजरायलले गरेको दुई हवाई आक्रमणमा परी हमासका एक वरिष्ठ कमाण्डर सहित 38 जनाको मृत्यु भएको हो। बीबीसीका अनुसार इजरायली सेना आईडीएफले हमासको सैन्य प्रतिष्ठानलाई लक्षित गरी आक्रमण गरेको बताइएको छ, जसमा हमासको वरिष्ठ सदस्य एवं अल जमाल अल इस्लामियाका सदस्य मारिएको इजरायली सेनाले दावी गरेको छ। इजरायलले पछिल्लो समय गाजाको दक्षिणी क्षेत्रमा रहेको शरणार्थी शिविरलाई लक्षित गरी आक्रमण तीव्र बनाएको छ। उक्त आक्रमणको क्रममा दैनिक 30 देखि 50 जनाको मृत्यु हुने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाउँदै आएका छन्। हमासले उत्तरी इजरायलमाथि गत वर्षको अक्टोबर 7 मा आक्रमण गरेपछि इजरायलले त्यसको जवाफी कारवाही गर्दै आएको छ, जसमा हालसम्म 38,000 भन्दा बढी मारिएका छन्। सबैभन्दा धेरै महिला र बालबालिका रहेका छन्।